वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभः निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। जय हो। 2082 साल भाद्र महिनाको 11 गते बुधबार तदनुसार 27 अगस्त 2025 का दिन गणेश चतुर्थीको व्रत रहेको छ। भगवान गणेश जगतमा प्रकाट्य भएको महत्त्वपूर्ण दिन अर्थात् गणेशजीको जन्मतिथिको दिन हो गणेश चतुर्थी। त मङ्गलबार चतुर्थी तिथिको योगलाई मङ्गल चतुर्थी भनिन्छ भने गणेशजी जगतका बीचमा सवारी हुनुभएको पावन समयलाई विशेष गरेर तिथिलाई गणेश चतुर्थी भनेर बताइन्छ। यो गणेश चतुर्थीको व्रत साह्रै महत्त्वपूर्ण व्रत मानिन्छ, साह्रै महत्त्वपूर्ण व्रत मानिन्छ। गृहस्थ पात्रले परमात्मा प्रभुको कृपा प्राप्तिका लागि समस्त कर्महरूलाई पूर्णताका लागि गणेश चतुर्थीको व्रत अति महत्त्वपूर्ण मानिएको छ। त त्यस दिनको पाञ्चाङ्ग अनुसार 2082 सालको भाद्र महिनाको 11 गते बुधबारको अवस्था अन्तर्गत 21 घडी 8 पला अर्थात् दिउँसो 2 बजेर 8 मिनेटसम्मका लागि चतुर्थी तिथि रहेको छ। त्यही तिथिलाई नै गणेश चतुर्थी व्रत भनेर बताइएको छ। त यस दिन के गर्नुपर्छ, कसो गर्नुपर्छ त अघिल्लो दिन तीज रहनुभएका, तीजको व्रतमा रहनुभएका माताजीहरूले व्रत बस्दाखेरि कस्तो अवस्थामा रहनुपर्ने हो, यो कसले बस्न मिल्ने किसिमको व्रत हो, गणेशको उपासना र गणेशको आराधना कसरी गर्ने, यी सबै चर्चा हामी यो भिडियोको माध्यमबाट गर्नेछौँ। त गणेश चतुर्थीको दिन भगवान गणेशजी जगतमा प्रकाट्य हुनुभएको पावन दिन, शिव र पार्वतीबाट जगतमा सवारी हुनुभएको पावन दिन मानिन्छ। त पाञ्चायन देवताभित्र पनि गणेशलाई पहिलो अर्थात् गणेश, भास्कर अनि देवी, शिव, विष्णु यसरी क्रमशः गणेशजीका लागि प्रथम नाम उच्चारण गरिएको छ पाञ्चायनभित्र पनि। प्रथम पूजा पनि गणेशजीका लागि, त्यसै गरी गणको अध्यक्ष, देवताहरूको अध्यक्ष, गणाध्यक्षका रूपमा पनि गणेशजीको उपासना गरिन्छ। त धेरै क्षेत्रमा गणेशको उपासनाको अति ठुलो महिमा छ। यसैले त्यो दिन व्रत बस्नाले समस्त किसिमले भगवान रिद्धि सिद्धि सहित युक्त हुनुभएका गणेशजीले सबैको घरमा सबैलाई कृपा गर्नुहुन्छ। अति महत्त्वपूर्ण व्रत मानिन्छ। त यस दिन बिहान सबेर स्नानादि कर्महरूबाट निवृत्त भएर आफ्ना नित्य कर्महरूलाई पूर्ण गरिसकेपछि विशेषपूर्वक गणेशजीको स्वरूपको पूजा अर्चना आदि कर्म गर्नुपर्दछ। अघिल्लो दिन तीजको व्रतमा रहनुभएका माताजीहरूले पनि भोलिपल्ट अर्थात् यो गणेश चतुर्थीका दिन स्नान पश्चात भगवान भोलेनाथलाई समर्पण गरिएका जलफल प्रसादहरू, फलाहारहरू स्वीकार गरेर व्रत पारायण गरेर पुनः यो गणेश चतुर्थीको व्रत बस्न सकिन्छ। यसमा कुनै दुविधा रहेन। यसैले गणेश चतुर्थी फलाहार अर्थात् तीजको पारायण पश्चात अर्थात् जलफल आफूले पहिलो दिन के गए जल लिएको छ भनेदेखि फल खाँदाखेरि पारायण भयो, होइन फलै लिएको छ भनेदेखि पनि फल खाएर अनि तीजको व्रत परमात्मा प्रभु भोलेनाथ मैले यसै गरी पूर्ण गर्न सम्भव भयो भनेर भगवानका लागि क्षमापन क्षमा मागेर तत्पश्चात गणेश चतुर्थीको व्रत शुभारम्भ गर्न सकिन्छ। त गणेश चतुर्थीको व्रतका लागि भगवान गणेशको दिव्य विग्रहमा, दिव्य स्वरूपमा अनुकूल समयमा विशेष गरेर भगवान गणेशका लागि रातो चिज, रक्त चन्दन भए, रातो वस्त्र भयो, दुबो भयो, सकिन्छ दुबोको माला नै तयार गरेर अनि राता फुलका अत्यन्त सुशोभित मालाहरू तयार गरेर गणेशजीको सानिध्यमा उपस्थित रहेर दीप कलशको पूजा अर्चनाका साथमा गणेशको विशेष पूजा अर्चना आदि कर्म सम्पन्न गरिन्छ गणेश चतुर्थीको व्रतमा। त गणेशजीलाई प्रसन्न लाग्ने किसिमका चिजहरू समर्पण गरिन्छ, अर्पण गरिन्छ। यो गणेशको पूजा आजा यति महत्त्वपूर्ण छ कि भगवान भोलेनाथले पनि गणेशको उपासना गर्नुभएका पावन कथाहरू पुराणहरूमा हामीले श्रवण गरिराखेका छौँ। त्रिपुर दहनको समयमा जब दिव्य रथ तयार भयो, भगवान परमात्मा भोलेनाथ त्यसै रथमा सवारी हुनुभयो त विघ्न बाधा भयो, रथ अगाडि बढ्न सकेन। तत्पश्चात गणेशको उपासना बिना रथ अगाडि नबढ्ने, गणेशको अर्चना बिना, पूजाआजा बिना विघ्न आउने किसिमको अवस्था जानकारी भएपछि भगवान भोलेनाथले स्वयं गणेशको आराधना पश्चात अनि त्रिपुरासुरको त्रिलोक दहनका लागि भगवान भोलेनाथको रथ अगाडि बढ्न सम्भव भयो। यसैले भोलेनाथले समेत गणेशको उपासना गर्नुहुन्छ। गणेशलाई पहिलो पूजाको श्रेय गणेशजीका लागि दिइएको छ। त्यसै गरी देवताहरूमा गणाध्यक्षका रूपमा पनि गणपति भगवान हुनुहुन्छ। त्यस्तो छ। पुराण अनुसार गणेशको उत्पत्तिको कथा प्रसङ्गमा भनेदेखि गणेशजी कसरी उत्पत्ति हुनुभयो भन्ने कथा पुराण अनुसार यसमा धेरै चर्चाहरू छन्, अलग अलग कथा प्रसङ्गहरू आउँछन्। त कतै परमात्मा प्रभु श्रीकृष्ण नै योगीको भेषमा प्राप्ति भएर पछाडि भगवान भोलेनाथको र माता पार्वतीको मनोवाञ्छा अन्तर्गत भगवान गणेशजी स्वयं गइकन शिवजी र माता पार्वतीको दिव्य बिछौनामा अर्थात् शयन कक्षमा उत्पत्ति भएका कथा प्रसङ्ग पनि पाइन्छन् गणेशको उत्पत्तिको कथा प्रसङ्गमा। त्यसै गरी गएर माता पार्वतीले भगवान भोलेनाथ बाहिर रहनु भएको अवस्था र फर्केर आउँदाखेरि शरीरमा स्नान गर्दै रहँदाखेरि अनि शरीरमा बुकुवा धारण गरेर स्नान गरिराखे अवस्थामा शरीर मार्दै रहँदाखेरि पनि त्यहाँबाट गणेशजीको उत्पत्ति भएको कथा प्राप्ति प्रसङ्ग यस्तो पनि पाइन्छ। त हर प्रकारका गणेशका उत्पत्तिका कथा प्रसङ्गहरू पुराण अन्तर्गत पाइन्छ। यसमा कल्प अनुसार गणेशको उत्पत्ति अलग अलग प्रकारले हुने भएका कारणले यसमा दुविधा लिनुपर्ने किसिमको आवश्यकता रहेन। जे होस्, गणपति भगवानको जन्मतिथि भने, जन्मोत्सव भने भाद्र महिनाको शुक्ल पक्ष चतुर्थी मङ्गलबार नै हो। सबै पुराणहरूले यही कुरो हामीलाई निर्देशन गर्नुभएको छ। यसैले गणेशजीको प्रकाट्य सम्बन्धीका कथाहरू अलग भए तापनि गणेशजीको जन्मतिथि भने भाद्र महिनाको शुक्ल पक्ष चतुर्थी, यसै भएर त्यस दिनलाई गणेश चतुर्थीको दिन भनिन्छ र गणेशजीको उपासनाको दिन भएर मानिन्छ। त माता पार्वतीले सारा प्रकारले विशेष गरेर आफ्नो गणको विशिष्ट व्यक्तित्व अर्थात् अध्यक्ष बनाउनु भएको छ गणपति भगवानका लागि। र त्यसै गरी गएर दिव्य स्वरूप छ गणेश भगवानको। त गजानन स्वरूप छ भगवान गणेशको। गजानन स्वरूप अब भगवान परमात्मा प्रभुको हात्तीको सुँड धारण गरेको दिव्य स्वरूप छ। त्यो स्वरूपको चिन्तन सहित त्यो दिन व्रत रहने हो। तब विशेष गरेर त्यस दिनका दिनमा गणेशका लागि आवश्यक र पवित्र चिजहरू, पूजनको सरसामानहरू तयार गर्ने। तत्पश्चात गणेशको दिव्य विग्रह अगाडि राखेर सपरिवार युक्त भएर श्रीमान श्रीमती लगायत आफ्ना समस्त परिवारहरूले शक्ति सहित युक्त भएर गणेशको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। विशेष गरेर पूजामा श्रीमतीलाई दायाँ अङ्गका रूपमा दाहिनेपट्टि राखेर आचमन गरेर शिवको गणेशको भगवान परमात्मा प्रभुको दिव्य विग्रह प्राण प्रतिष्ठित गणेशको स्वरूपमा रातो फुलहरू लिएर, हे भगवान गणेशजी, म हजुरको दिव्य उपासना गर्दैछु, पूजा अर्चना आदि कर्म गर्दैछु भन्ने किसिमको भावनाले अनि दीपको, गणेशको अनि कलशको पूजा अर्चना आदि कर्मबाट पछि गणेशको विशेष पूजा आजाका लागि परमात्मा प्रभु गणेशको चिन्तन गर्ने। त्यसभन्दा पछाडि क्रमशः भगवान गणेशका लागि आसन स्वरूप फुल पुष्प अर्पण गर्ने, जल अर्पण गर्ने अनि अर्घ अर्पण गर्ने, कपूर जल अर्पण गर्ने, पञ्चामृत अर्पण गर्ने, शुद्ध जलहरू अर्पण गर्ने, दुध दही घिउ चिनी महद्वारा भगवान गणेशको विग्रहमा स्नान गराउने, बीचबीचमा जल चढाउने। तत्पश्चात गणेशजीका लागि रातो वस्त्र, दिव्य वस्त्र समर्पण गर्ने र रिद्धि सिद्धि सहित गुरु गणपति परमात्मा प्रभुका लागि यो भावले पूजा आजा गर्ने। तत्पश्चात गम गणपतये नमः यो किसिमको मन्त्र, अरू केही नभए पनि गम गणपतये नमः भन्ने किसिमको मन्त्रद्वारा पूजा अर्चना आदि कर्म सम्पन्न गर्न सकिन्छ। त क्रमशः गणेशजीका लागि सकिन्छ। दुबोको माला सकिँदैन भनेदेखि दुबो अर्पण गर्ने। अब गणेशजीलाई दुबो अर्पण गर्दाखेरि विशेष गरेर टुप्पो आफूपट्टि फर्काएर अर्पण गरिन्छ त्यो प्रकारले। तत्पश्चात रातो फुलका मालाहरू गणेशजीका लागि, रक्त चन्दन आदि चिजहरू, रातो अक्षता, विधिपूर्वक गणेशको आफूले जे सम्भव हुन्छ ती चिजहरू तयार गर्ने। तत्पश्चात धूप दीप आदि गरेका चिजहरू धूप दीप गर्ने। तत्पश्चात भगवान गणपतिका लागि पक्वान्न नैवेद्यहरू समर्पण गर्ने भगवान गणपतिका लागि। तत्पश्चात फल नैवेद्यहरू, ताम्बुलहरू जे आफूले उपस्थित गराउन सकिएको छ हो त्यो चिजहरू गणेश भगवानका लागि विधिपूर्वक अर्पण गर्ने। त लड्डु विशेष गणेशजीको लागि महत्त्वपूर्ण चिज लड्डु भयो, दुबो भयो, केला भयो, यी चिजहरू चाहिँ गणेशका लागि साह्रै महत्त्वपूर्ण चिजहरू रहन्छन्। मेवा भयो, यी चिजहरू जे आफूले जुटाएको छ ती चिजहरू अर्पण गर्ने। भगवान गणेशका लागि क्षमा माग्ने, हे गणपति भगवान मेरा समस्त कर्महरू निर्विघ्नपूर्वक अगाडि बढ्दै रहोस् भन्ने किसिमको भावले, हे गणेश हजुरको कृपा नजरमा माथि पर्दै रहोस् भन्ने किसिमको भावले अन्तिममा क्षमापन अर्थात् क्षमा माग्ने। त गणेशका सङ्कीर्तनहरू, भगवान गणेशका भजनहरू मा आनन्दित रहने। तत्पश्चात गणेश चतुर्थीको व्रतमा जल फल गणेशलाई समर्पण पूजाआजा गरिसकेपछि स्वीकार गर्न सकिन्छ। यो निराहार बसिरहनु पर्ने किसिमको व्रत रहँदैन। गणेश चतुर्थीको व्रतमा जलाहार, त्यसै गरी फलाहार गणेशमा समर्पण गरेका पवित्र चिजहरू स्वीकार गर्ने, गणेशका सान्निध्यताका बिचमा भजन सङ्कीर्तन नृत्य वाद्य आदि किसिमका समस्त किसिमले गणपति भगवानका लागि प्रसन्न बनाउने। गणेशजीको पूजाआजा गर्दा सिन्दुर पनि अर्पण गर्न बिर्सनु हुँदैन। आमा पार्वतीले माथमा सिन्दुर धारण गरेको देख्दाखेरि कुनै दिन गणेशले बाल्यकालको अवस्थामा बारम्बार निवेदन गर्नुभयो, माताजी हजुरले यो शिरमा यो सिन्दुर किन धारण गर्नुहुन्छ सिउँदोमा? त माता पार्वतीले पहिले त उत्तर दिनु भएन, धेरै ढिप्पी गरिसकेपछि उहाँले बताउनुभयो कि भगवान विशेष गरेर भोलेनाथको कृपाका लागि, भोलेनाथको अमरत्वका लागि, अजरत्वका लागि मैले यो धारण गरिराखेको छु। यो सौभाग्यवती नारीको लागि आवश्यक कुरो पनि हो भनेपछि गणेशजी प्रसन्न भएर मुखभरि सिन्दुर लगाउनु भयो। माता पार्वती मुसुक्क मुस्कुराउनु भयो। त गणेशजीका लागि जसले मुखभरि सिन्दुर पोतेर, सुँडभरि सिन्दुर पोतेर उपासना गर्नुहुन्छ, उहाँका सबै इच्छाहरू पूर्ण हुनु भनेर वरदान दिनुभएको छ। हो, यस्तो किसिमको अवस्था छ। त विशेष गरेर विवाहको अवस्थामा कुमारजीको विवाह पहिला गरिदिँदाखेरि गणपति अत्यन्त रुष्ट हुनुभएको अवस्थापछि भगवान परमात्मा प्रभु भोलेनाथले पनि गणेशका लागि धेरै वरदानहरू टक्राउनु भएको छ। पछाडि माता पार्वतीको पनि पूर्ण कृपा छ। यसै कारणले जीवनमा अवश्य पनि गणेश भगवानको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, गणेश भगवानका लागि आराधना गर्ने, यी समस्त किसिमका कर्महरूले हाम्रो जीवन सुशोभित बन्छ, आनन्दित बन्छ। र विशेष गरेर यसरी बेलुकी समेत भगवानको भजन सङ्कीर्तन गर्ने गणपति भगवानको, र तत्पश्चात आफ्नो व्रत पूर्णताका लागि सम्भव भएसम्म गौदान आदिहरू, पूर्णपात्र आदि गरेका किसिमका कर्महरूबाट गणेश भगवान अहिलेका लागि मैले यसै गरी उपासना गर्न सकेँ भन्ने किसिमको भावले सप्रेम सश्रद्धा सभक्तिपूर्वक गणेश चतुर्थीको व्रत पूर्ण गर्ने। अर्को कुरो, यो साल चाहिँ अब चन्द्र दर्शनको योग अघिल्लै दिन रहेका कारणले बेलुकी चन्द्रमाको दर्शनका लागि खासै समस्या भएन। नभएदेखि गणेशजीको जन्मोत्सवको दिन अर्थात् गणेश चतुर्थीको दिन गणेशजी यति प्रसन्न हुनुहुन्थ्यो, साह्रै प्रसन्न हुनुहुन्थ्यो। कैलाश दरबारमा कहिले भित्र कहिले बाहिर सुशोभित रूपमा आनन्दित बनेर घुमिराख्नु भएको थियो। त्यही बेला कतै चिप्लेर लड्नुभयो त आकाशमा चन्द्रमा हाँस्नुभयो त गणेशजीले म लड्दाखेरि तपाईँ हाँसेका कारणले हे चन्द्रदेव, आज मेरो जन्मोत्सवको दिन साँझमा जसले चन्द्र दर्शन गर्छन् त्यसलाई झुटा आरोप लाग्योस् भनेर श्राप दिनुभएको छ गणेशले। त्यसैले चन्द्र दर्शनका लागि निषेध गरेको छ गणेश चतुर्थीको दिनमा साँझमा। तर यो साल भने 2082 सालमा भने 2:08 पश्चात नै चतुर्थी तिथि पूर्ण भइसक्ने भएका कारणले, बेलुकी पञ्चमी तिथिको प्रारम्भ भइसक्ने भएका कारणले साँझ भेट्दाखेरि चन्द्र दर्शनको समय अघिल्लै दिनलाई मानेको छ, अघिल्लै दिनको समयलाई अर्थात् 10 गते मङ्गलबारलाई नै। त चन्द्र दर्शनका यी विविध पक्षहरू मैले हरितालिकाका व्रतको कथा प्रसङ्गमा समावेश गराएको छु भिडियोमा। यसरी गणेशको आराधना र उपासना सप्रेम सभक्ति सपो गर्दै गणेशको प्रसाद स्वीकार गरेर गणेश भगवानका लागि बारम्बार नमन गर्दै क्षमापन गर्दै गणेशको आशीर्वादको पात्र बन्ने किसिमको प्रयत्न गरौँ। यसैमा हामी सबैको कल्याण छ। जय होस् गणपति भगवानको।